नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेसँगै राजनीतिक वृत्त तरङ्गित बनेको छ। नेकपा एमालेको सचिवालय बैठक, पोलिट ब्युरो बैठकमा विभिन्न कुराहरू उठे पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषयलाई लिएर भन्ने कुरा जो सार्वजनिक भएको छ, यो सार्वजनिक भएका कारणले पनि नेपाली राजनीतिप्रति चासो राख्नेहरूले त्यहाँ के भयो होला, कसो भयो होला भनेर एक हिसाबले भन्ने हो भने सोधखोज गरिरहेको स्थिति छ। अनि पछिल्ला केही घन्टा यता सत्ता साझेदार अर्को दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको दौडधुपले कतै सत्ता समीकरणमा नै फेरबदल पो हुँदैछ कि भनेर पनि केहीले आशंका गरिरहेको स्थिति छ। अनि एमालेकै कुरा गर्ने हो भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई विधान महाधिवेशनमा नै रोक्ने गरी एमाले सचिवालय बैठकले निर्णय गर्यो र त्यो निर्णय अब पोलिट ब्युरो हुँदै यता केन्द्रीय कमिटी बैठकसम्म पुग्छ भनेर भनिरहेका छन् र त्यहाँ जे जस्ता कुराहरू भए भनेर सञ्चार माध्यममा आइरहेका छन् त्यसमा के कति सत्यता छ, कति कुराहरू त्यहाँ जे भए त्योभन्दा बढेर पो बाहिर आइरहेका छन् कि या के हो भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका पोलिट ब्युरो सदस्य सुमन प्याकुरेलसँग। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँ बैठकमा नै हुनुहुन्थ्यो, पोलिट ब्युरो बैठकमा?
म बैठकमा नै थिएँ, तपाईँले बोलाएको हुनाले बैठक छोडेर आएको।
अब मैले सुरुमा चाहिँ यहाँलाई सोधेँ कि सचिवालय बैठकमा पनि भनाभन भयो अरे भन्ने कुरा आयो। ईश्वर पोखरेल जो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ यहाँको पार्टीको होइन, र अध्यक्ष जो प्रधानमन्त्री केपी शर्मा ओलीका बिचमा, अनि यता पोलिट ब्युरो बैठकमा पनि त्यो मन माझामाझ त ठिकै छ, बाजा बाज्ने भयो अरे भन्ने खालको कुरो पनि बाहिर आयो कि वास्तविकता के हो? तपाईँ बैठकमा नै हुनुहुन्थ्यो, ल भन्दैनस् त।
एउटा कुरो के भनौँ भने नि, हाम्रो देशको सुरुदेखि नै हामी एकदमै सङ्घर्ष गरेर आएको देश हो यो, सुरुदेखि नै। त्यहाँ हामीमा विद्रोही स्वभाव छ। हाम्रो पत्रकारिता जगत पनि यो अलि उथल पुथलपूर्वक समाचार दिन पाउँदाखेरि चाहिँ अलि बढी त्यो क्युरिसिटी बढी जगाउने खालको कुरोहरू मैले बुझ्दा अब स्थायी सचिवालय बैठकमा त म थिइनँ, नभए ठाउँ थाहा छैन।
हजुर,
स्वाभाविक छ 8-9 घन्टा चाहिँ छलफल भए, तर त्यो आयो कसरी भनेपछि हिजो हाम्रो पोलिट ब्युरो बैठक सुरु भयो होइन, र हाम्रो पार्टीका उपाध्यक्ष वर्तमान अर्थमन्त्री जसलाई विधान मसौदाको जिम्मा दिएको थियो, उहाँले त्यो विधान मसौदा प्रस्तुत गर्दा के भन्नुभयो भने सचिवालयको सर्वसम्मत विचारका सहित भएर भन्नुभयो, म यहाँ प्रस्तुत गर्दैछु भन्नुभयो। र त्यहाँ तपाईँले अहिले भन्नुभएको हाम्रो वरिष्ठ उपाध्यक्ष लगायत सबै पदाधिकारीहरू हुनुहुन्थ्यो, यानि कि सचिवालयका सबै साथीहरू त्यहाँ हुनुहुन्थ्यो। कसैले पनि कुनै पनि प्रकारको प्रत्यक्ष अप्रत्यक्ष इसारा हुन्छ नि, एउटा कुनै पनि आशयले प्रतिरोध गर्नु भएन भनेपछि त्यो सर्वसम्मत हो।
सर्वसम्मत होइन भनेर कसैले भन्न सक्नु भएन।
त्यहाँ आएन, त्यहाँ कुनै पनि आएन। त्यो तपाईँलाई के भने प्रतीकको रूपमा पनि आएन, मौखिक रूपमा भएन, हात उठाइएन, कुनै कुनै पनि प्रकारको इसारा पनि भएन र सल्लै बग्यो बैठक होइन। भनेपछि यो अनावश्यकको चर्चा हो। पछि सुनियो, हिजै सुनियो चाहिँ नि केही केही तपसिल केही मान्छेको नाउँ लिएर पार्टीभित्रकै अब सचिवालय बैठकमा त के धेरै हुन सकेन, पोलिट ब्युरोमा हङ्गामा हुन्छ भन्ने पनि सुनियो। अब पार्टी अफिस जाँदाखेरि प्रधानमन्त्री यतिकै पनि मिटिङमा अलिकति सेक्युरिटीको कुरो हुन्छ। अब प्रधानमन्त्री आउँदा सबै किसिमको सस्ता सस्ता सबै जान्छन् नि। एकजना मलाई साथीले आज बिहान भने, दाजु यहाँ त तराईवासी भने यहाँ त म चाहिँ सशस्त्र प्रहरी देख्छु, के हुन्छ क्या भने यो सेक्युरिटीको सामान्य नम्बर हाम्रो मानसिकता हुने। म अहिलेसम्म हिजोदेखि अहिलेसम्म छौँ र अब 3-4 जना हामी फेरि यसपालि सबै पोलिट ब्युरो सदस्यहरू सबैले बोल्नु भएको छ। एक दुईजना जसले म लिखित रूपमा दिन्छु बोल्दिनँ भन्नुभयो, त्यो म्याक्सिमम् 5 जना जति होला, बाँकी सबैले बोल्नुभएको छ, आफ्नो तर्क राख्नुभएको छ। तर त्यहाँ कुनै बायसनेस छैन, कुनै प्रकारको चाहिँ उदण्डता छैन र त्यहाँ अध्यक्षको क्यापेबिलिटीप्रति हैन, अध्यक्षको विपक्षमा एक शब्द पनि उठेको छैन।
हजुर,
अध्यक्षले अहिलेको कम्युनिस्ट आन्दोलनको नेतृत्व गर्न, राष्ट्रको नेतृत्व गर्न केपी ओलीको विकल्प छैन भन्ने कुरो पनि सबैले बोल्नुभएको छ।
केही छोडेर
होइन, कसैले पनि बोल्नु भएन, विकल्पको कुरो कसैले पनि उठाउनु भएन। एउटा कुरो भने राष्ट्रपति, पूर्व राष्ट्रपति र सँग उहाँले चाहिँ नि नेतृत्व तहले छलफल गर्नुपर्छ भन्ने कुरो उठ्यो। हामी पूर्व राष्ट्रपतिलाई विवादमा तान्न चाहँदैनौँ।
अहिले विवादमा तानिनु भएको हो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी
स्वाभाविक रूपमा विवादमा देखियो नि त, होइन, यसलाई लुकाएर लुक्छ र। अब एउटा कुरो के भनौँ भने नि, उहाँले म सक्रिय राजनीतिमा फर्किन चाहन्छु भन्ने चाहना राख्नु गलत होइन, या एउटा मान्छेको नैसर्गिक अधिकार पनि हो। तर सवाल के हो भने सार्वजनिक व्यक्तिहरूले, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले, सार्वजनिक चाहिँ जिम्मेवारीमा वहन गरेका व्यक्तिहरूको जीवन नै सार्वजनिक हुन जान्छ र त्यो इथिक्सको सवाल हुन्छ। अहिले राष्ट्रपति आउनुहुन्छ कि हुँदैन भन्ने कुरोमा तपाईँलाई एउटा कुरो के बताउँ भने उहाँले नेकपा एमालेमा आउन खोज्नु एकदम भयङ्कर ठुलो कुरो होइन यो। कि नेकपा एमालेमा लामो समयकाल अरू सामान्य महिलाबाट एकचोटि टिपेर राष्ट्रपति बनाइएको होइन उहाँलाई। उहाँ युवाकालदेखि नै चाहिँ सङ्गठनमा सक्रिय भएर लागेको मान्छे हो, विभिन्न तहको जिम्मेवारी सम्हालेको मान्छे हो। पार्टीभित्रको अन्तर्विरोधमा पार्टी जनताको जनवादको विचार ल्याउँदादेखि नै मदन भण्डारी र मदन भण्डारी पछिको सेकेन्ड म्यान भनेको त केपी ओली नै हो, जसले कार्यनीति प्रस्तुत गर्नुभएको थियो पाँचौँ महाधिवेशनमा। त्यसपछि मदन कमरेडको अवसानपछि पार्टीमा भएको दुई लाइनको सङ्घर्षमा विद्या कमरेड सक्रियतापूर्वक लाग्नुभएको छ र केपी ओली र विद्या कमरेडले नै नेतृत्व गर्नुभएको। र एउटा एक सिक्काको दुईवटा पाटा हुन्। म अहिले पनि यहाँलाई विश्वास गर्छु उहाँहरू बिचमा कुनै डिबेट हुनेवाला छैन।
भइसक्या छ पो भन्छन् मान्छेहरू त, होइन?
होइन, सुन्नुहोस् न, त्यो अब बाहिर
जस्तो बाहिर बाहिर देखिने गरी पनि विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा उहाँले फर्किने घोषणा गर्नुभयो, पार्टीको सदस्यता नै नवीकरण भयो भन्ने कुरा आइरहेको छ। यद्यपि पार्टी अध्यक्ष प्रधानमन्त्रीले होइन भनेर भन्नुभयो भन्ने कुरा पनि आएको छ। त्यो के हो, उहाँको नवीकरण भयो कि होइन? पहिला चाहिँ मैले त्यो सोधेँ यहाँलाई,
होइन, पार्टीको सुन्नुहोस्, एउटा कुरो चाहिँ म सङ्गठन विभागको सदस्य हुँ, यहाँलाई जानकारी दिउँ, म आफै सङ्गठन विभागको सदस्य हुँ। नवीकरण भएको नभएको प्रमाणीकरण सङ्गठन विभागले गर्छ,
छ कि छैन त भए?
त्यो भन्दैछु म तपाईँलाई। नवीकरण हुनेको त विधानको धाराअनुसार हुन्छ नि त, होइन? राष्ट्रपतिमा जाँदाखेरि उहाँले पार्टी सदस्यता रिजाइनेसन गर्नुभएको छ। रिजाइनेसन गरेकोलाई चाहिँ तपाईँलाई रिजाइनेसन गरेको कुरो सर्लक्क रिन्यू हुँदैन नि त।
के फेरि सदस्यता लिनुपर्छ?
त्यसको प्रक्रिया त त्यही हो कि सजाय लिनु पऱ्यो कि केन्द्रीय कमिटीको बैठकले विशेष व्यवस्था गर्नु पऱ्यो, होइन? र हामीलाई हिजो नै बैठकमा, योभन्दा अगाडि सेन्ट्रल कमिटी बैठकमा पनि अध्यक्षले भन्नुभएको थियो र हिजो त उहाँले क्याटेगोरिकली के भन्नुभएको छ भने यसलाई विवादको विषय बनाएर नजाउँ, तपाईँहरू धेरै यसमा चिन्तित नहुनुहोस्। 5 गतेको बैठक सेन्ट्रल कमिटीको बैठकभन्दा अगाडि हामी यसको निकास दिन्छौँ र हाम्रो आग्रह के छ भने नेतृत्वले बसेर छलफल गरेर निकास दिनुपर्छ।
मुड चाहिँ कस्तो छ त भनेको तपाईँहरूको मुड सोधेँ है मैले। भनेको विद्यादेवी भण्डारीलाई हुन्छ नि रातो कार्पेट बिछ्याउने कि अब होइन तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ नै बस्नुहोस् है भनेर भन्ने हो।
होइन, हाम्रो सुन्नुहोस् न, दुईटा कुरो हेर्नुहोस्। मलाई सोध्नुहुन्छ भने, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने विद्या भण्डारीले पार्टीमा आउन खोज्नु पनि ठुलो कुरो होइन र एज ए पर्सन हिजोको आन्दोलनमा उहाँको भूमिका, उहाँको निर्दायी भूमिका हो र उहाँ जहाँ जहाँ जे जे जिम्मेवारी पार्टीले दिएको छ, उहाँलाई धेरै जिम्मेवारी दिएको मान्छे हो नि उहाँ, सामान्य मान्छे होइन। उहाँ पार्टीको उपाध्यक्षसँग पुगेको, उहाँ मन्त्री पटक पटक मन्त्री हुनुभएको छ। उहाँ दुई कार्यकाल, एउटा कार्यकाल सर्ट रह्यो त्यो अलग कुरो होइन, दुई कार्यकाल उहाँ राष्ट्रपति हुनुभएको छ। बखुबीका साथ आफ्नो भूमिकालाई निर्वाह गर्नुभएको छ। तर उहाँमा क्षमता नभएको होइन, त्यतिको क्षमतावान मान्छेले पार्टी राजनीतिमा आउँछु भन्नु ठुलो कुरो पनि होइन। त्यो हाम्रो राष्ट्रकै गहना हो, हाम्रो पार्टीको गहना हो उहाँ, होइन, हाम्रो पार्टीको आदरणीय व्यक्तित्व हो।
अनि त्यतिको मान्छेलाई त हुन्छ नि सिधै तपाईँहरूले ताली बजाएर स्वागत गरेर
होइन, सुन्नुहोस्, तर एउटा कुरो, तर एउटा कुरो सुन्नुहोस्, तर फरक छ, अलिकति फरक किन आज विद्या भण्डारी राजनीतिमा आउने कि नआउने, कुनै एउटा पार्टीको लिडरसिपमा आउने कि नआउने भन्ने कुरो मलाई लाग्छ यो नेकपा एमालेको मात्रै विषयवस्तु भएर रहेन, एउटा इथिक्सको, यो इथिक्सको विषय रह्यो, यो परम्पराको विषय पनि रह्यो, होइन।
किन भन्नुहोस् त, अरू कसको रह्यो त?
एउटा मल्टिपार्टी सिस्टम भएको देशमा विभिन्न खालका परम्पराभित्र एउटा कुरो छ। तपाईँलाई के अरे कार्यकारी राष्ट्रपति भएको ठाउँमा पार्टीको तर्फबाट चुनाव लड्छ र पार्टी फर्किन्छ। यो कार्यकारी राष्ट्रपति होइन, यो आलङ्कारिक हो, यो संवैधानिक पद हो, होइन। र राष्ट्रपति भनेको सेनाको परमाधिपति पनि हुन्छ, राष्ट्रपति भनेको संसदको नेता पनि हो, राष्ट्रपति भनेको सरकारको नेता पनि हो। र अहिलेसम्मको परम्परा के देखिन्छ भने हाम्रो जस्तो देशमा संवैधानिक एउटा बहसको विषय छ। फेरि तपाईँलाई मैले बताउँ, संवैधानिक राष्ट्रपति चाहिँ नि सोझै पार्टीमा फर्किने कि नफर्किने भन्नेमा अब इन्डियाभित्र एउटा प्रचलन देखिन्छ, फर्केको स्थिति देखिँदैन, होइन। अब रुसको एउटा फरक स्थिति देखिन्छ। हाम्रो समाजको मनस्थिति, हाम्रो विभिन्न राजनीतिक पार्टीहरूको, नेपालमा क्रियाशील पार्टीहरूको नै उचाल्नको लागि केही बोलिदिने एउटा कुरो हो, तर इन्टरनल सबैको स्थिति मनस्थिति भनेको भने संवैधानिक राष्ट्रपतिले फेरि चाहिँ पार्टी पदमा आउनु हुन्छ हुँदैन, डिबेटफुल स्थिति छ।
अब त्यो एउटा एउटा बहसकै विषय छ होइन, तपाईँले भन्नुभयो।
र म सकौँ।
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सदस्यता नवीकरण गरिसकेको भनेर उहाँले सार्वजनिक रूपमा नै भनिसक्नु भएको छ, तर तपाईँ त्यही पार्टीको सङ्गठन विभागको सदस्य हुनुहुन्छ होइन, तपाईँ भन्दा हुनुहुन्छ कि त्यस्तो चाहिँ होइन,
सुन्नु, नवीकरण गर्ने जुन प्रोसेस हो नि, त्यो प्रोसेसभित्रबाट आएको छैन।
त्यो प्रोसेस उहाँले पुरा गर्नुभयो होइन? अनि कसरी जस्तो उहाँले जे भन्नुभयो त्यो झुटो बोल्नुभयो या उहाँका
होइन, झुटो बोल्नु भन्दा पनि एउटा कुरो हुन्छ, कुरो के हुन्छ भने अब उहाँ आफै आएर गर्ने कुरा होइन, कसैलाई पठाउनु भयो होला, नवीकरण गर्नु भन्नुभयो होला, त्यो एउटा सवाल हो। तर त्यसलाई त इन्डोर्स गर्नु पऱ्यो नि, कमिटीले इन्डोर्स गर्नु पऱ्यो, संस्थाले इन्डोर्स गर्नु पऱ्यो। हामी कहिलेकाहीँ के हुन्छ भने कतिपय सवालमा भूमिगत रूपमा नाम लेखेर पनि नवीकरण गरेको हुन्छ, त्यो एउटा पार्टीको आन्तरिक प्रोसेस कुरो। तर वैधानिक प्रक्रियाभित्र
जे तपाईँले प्रष्टसँग भन्दा विद्यादेवी भण्डारीको सदस्यता नवीकरण चाहिँ भएको छैन एमालेमा होइन, सिधा भन्दा
सिधा भन्दाखेरि अहिले हाम्रो पार्टीको, हामीले पार्टीको दस्तावेज, हाम्रो पार्टीभित्र रहेका कमिटीभित्रका अफिसियली डकुमेन्टलाई हेर्दाखेरि त्यो देखिएन,
देखिँदैन।
देखिएन।
उहाँ अहिले एमालेको सदस्य होइन, एमाले होइन उहाँ, सिधा भन्दा यो उहाँले इच्छा व्यक्त गर्नु एउटा भयो, तर उहाँ एमालेको सदस्य चाहिँ होइन हो,
दुईटा कुरो गर्नुहोस्। एउटा कुरो सुन्नु, होइन होइन होइन, उहाँ वैधानिक रूपमा एमालेको सङ्गठित सदस्य होइन, वैधानिक रूपमा होइन।
होइन,
तर उहाँले म चाहिँ वैधानिक रूपमा सदस्य हुन पाऊँ भन्दाखेरि पार्टीले रोक्नुपर्ने कुनै कारण छैन,
रोक्दैन।
त्यो रोक्नु कारण छैन। अब एउटा कुरो के भने यहाँ एउटा म फेरि पनि तपाईँलाई भन्छु, यो विषय मेरो विचारमा नेकपा एमालेको मात्र रहेन। नेपालको राष्ट्रिय राजनीतिमा चर्चा चल्दा तपाईँले एमालेभित्र उथलपुथल भनेर जेसुकै भने पनि यसले त सबै पार्टीलाई छोएको छ नि त। डेमोक्रेसी पार्टी मात्रै होइन, डेमोक्रेसीलाई बुझेका जानेका इन्टेलेक्चुअलहरूभित्र पनि चर्चाको विषय छ, तपाईँहरू जस्तो पत्रकारहरूभित्र पनि चर्चाको विषय छ। यो एमालेभित्र मात्रै रहेन। संवैधानिक राष्ट्रपति चाहिँ नि तपाईँलाई चाहिँ नि फेरि कुनै एउटा पार्टीको लिडरसिपमा कार्यकारीमा आउने कि नआउने, आउनु हुन्छ कि हुँदैन?
त्यसो भए के तपाईँहरू अरू पार्टीसँग सोधेर अरू नेताहरूसँग जोडेर विद्यादेवी भण्डारीलाई सदस्यता दिने या नदिने या नवीकरण गर्ने या नगर्ने भन्ने कुरामा त जाने होइन होला, तपाईँहरूले नै यो निर्णय गर्ने।
होइन, अरू पार्टी होइन, होइन होइन, त्यसो होइन, त्यसो पनि होइन, त्यसो पनि होइन। म बताउँछु, नेकपा एमाले स्वतन्त्र आफ्नो निर्णय स्वतन्त्रतापूर्वक गर्छ, यसमा दुई मत छैन। तर नेकपा एमाले आफ्नो कार्यक्रम आफ्नो निर्णय गर्दा त्यो कसको लागि गर्ने? जनताको हितको लागि गर्ने हो। जनअभिमत के छ, या अहिलेको प्याटर्न के छ, हैन, हामी जुन सिस्टममा गइरहेछौँ त्यो सिस्टमको मान्यता के छ, सबै कुरोलाई विचार गर्नुपर्छ। त्यसै कारण यो कुरो चाहिँ नि के हो भने नेतृत्व तहले इन्डोर्स गर्नुपर्छ भन्ने भनाइ हो हाम्रो। त्यो कुरो हामी एकमत छौँ, हैन। र नेतृत्वले, हाम्रो अध्यक्षले, आदरणीय अध्यक्षले के भन्नुभएको छ भने तपाईँहरू चिन्ता नगर्नुहोस्, यो म इन्डोर्स गर्छु भन्नुभएको छ। उहाँ छलफल गरेर निष्कर्ष निकाल्ने नेतृत्व
कतिपयले एउटा आशंका पनि गरेका छन् कि बाहिर देखिनखेरि चाहिँ धुन्दा नै भइरहेछ जस्तो, तर त्यति पनि होइन भनेर त तपाईँले भनिसक्नुभयो, भित्र केही पनि छैन पनि भन्नुभयो होइन।
भित्र केही पनि छैन।
अनि तपाईँले जसरी अब पार्टी अध्यक्षले नै यस्तो भन्नुभएको छ भनेर यो भन्दै गर्दाखेरि कतिपयले गरेको आशंका चाहिँ नि विद्यादेवी भण्डारी र केपी शर्मा ओली राजनीतिक उहाँहरूको सहकार्य आजदेखिको होइन, एकले अर्कालाई गरेको सहयोग आजदेखिको होइन।
एमाले होइन होइन
त्यो भएर बाहिर अहिले के के नभए जस्तो बाहिर चाहिँ है, पार्टीभित्र तपाईँले भन्नुभयो केही भएको छैन, तर त्यो देखाउने, तर केपी शर्मा ओली र विद्यादेवी भण्डारीको सल्लाहमा नै उहाँ राजनीतिमा आउन लाग्नु भयो हो, आउने कुरा भयो हो, देखाउन अनेक प्रकारका नाटक एमालेको राजनीतिमा मञ्चन भइरहेछ भनेर भन्छन्। हुन त उहाँहरूको कुरा उहाँहरूले जान्ने होला, यद्यपि तपाईँ पनि एउटा जिम्मेवार नेता भएका कारणले, लामो समयदेखि राजनीति गरिरहेको नेता भएका कारणले के भन्नुहुन्छ यो विषयमा चाहिँ, मान्छेहरूको आशंकाका विषयमा के?
होइन, त्यो एउटा कुरो विद्या पूर्व राष्ट्रपति, मैले फेरि पनि भने, नेकपा एमालेद्वारा प्रस्तुत राष्ट्रको गहना हो, प्रस्तुत नेकपा एमाले गरेको र नेकपा एमालेको अहिलेको जुन विकास छ, नेकपा एमाले भित्र हिजो चलेको वैचारिक द्वन्द्वको जुन कुरो छ त्यो सबै कुरोमा केपी ओली र विद्या भण्डारी एकै ठाउँमा बसेर नेतृत्व गर्नुभएको। केपी कमरेडलाई यो वैचारिक आन्दोलनमा सबैभन्दा उहाँको नजिकको सहयात्री भनेको, सहयोगी भनेको विद्या भण्डारी हो। त्यस्तै विद्या भण्डारीलाई त्यहाँसम्म पुर्याउने कुरोमा केपी कमरेडको ठुलो भूमिका छ। उहाँहरूको सहकार्य यो कुनै 2, 4, 5, 10 वर्षको कुरो होइन, यो निरन्तर रूपमा मदन कमरेड हुँदादेखिकै सहकार्य हो, पाँचौँ महाधिवेशनदेखिकै सहकार्य हो र वैचारिक राजनीतिक रूपमा उहाँहरूको बिचमा कुनै डिबेट छैन। दोस्रो कुरो के भनौँ भने विद्या कमरेडले केपी कमरेडलाई चाहिँ तपाईँलाई नेता मान्नुमा कुनै उहाँले कुताही गर्नुभएको छैन। केपी कमरेड मेरो नेता नै हो भन्नुहुन्छ। त्यसले गर्दाखेरि तपाईँलाई के छ भने एकदम भयङ्कर ठुलो डिबेटको रूपमा जाला। अब एउटा के हुँदो रहेछ भने कहिलेकाहीँ तपाईँलाई बताउँ, अहिले ठुलो पार्टी छ, यसा विभिन्न खालका कतिपय मान्छेको चित्त नबुझिरहेको हुन्छ। मैले त के देखेको छु भने अब हाम्रो प्रधानमन्त्री, अध्यक्ष हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, उहाँ धेरै व्यस्त हुनुहुन्छ, जसले गर्दाखेरि यो अलिकति छलफलको नेतृत्व तहको बिचमा बसेर छलफल गर्ने जुन हो नि, छलफलको प्रक्रिया जुन हो, त्यसको कमीले पनि यो कुरो उठाएको हुनसक्छ।
मैले अघि सोधेको चाहिँ नि यो एक हिसाबले भन्ने हो भनेदेखि अहिले चाहिँ यो कता कता नाटक जस्तो लागिरहेछ कि कतिपयलाई आशंका गरिरहेछन्। यो आशंका गर्नेहरूका प्रति चाहिँ तपाईँ के भन्नुहुन्छ भन्न त?
होइन, नाटकै चाहिँ नि हो कि नाटकै नि के होइन भने नि, विद्या के अरे हाम्रो पूर्व राष्ट्रपतिज्यूले मदन भण्डारीको जन्मजयन्तीमा होइन आफूले एमालेमा आउने, म एमालेमा क्रियाशील हुन्छु, म तपाईँहरू चाहिँ अब सदस्य भएर आएँ, अब पार्टीले मलाई के जिम्मेवारी दिन्छ, उहाँको त्यो दिनको स्पिच तपाईँ सुन्नुहोस्, पार्टीले मलाई जे जिम्मेवारी दिन्छ त्यो जिम्मेवारी लिएर म अगाडि बढ्छु भन्नुभयो। उहाँले अध्यक्षको कुरो गर्नुभएको छैन। त्यसपछिको एउटा स्थितिको पनि बढ्दै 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 जाँदा होइन उहाँले तपाईँ त मूल नेतृत्व आउन खोज्ने होला नि भन्दाखेरि स्वाभाविक हो पनि भन्नुभएको छ होइन। अब त्यसलाई चाहिँ नि अध्यक्ष नै किटान गरेर भन्ने कि होइन, त्यसले गर्दाखेरि यसलाई अहिले हामीले यसमा चाहिँ के भने फेरि अध्यक्ष बन्ने भन्ने कुरो कुनै पनि मान्छेले चाहना राख्न सक्छ, मलाई पनि लाग्न सक्छ, तपाईँ एमालेको सदस्य हो भने तपाईँलाई पनि लाग्न सक्ला, वैधानिक रूपमा पाउँछ पनि। तर सवाल कुरो के हो भने त्यो निर्कोल त फेरि के हो भने महाधिवेशनले गर्ने हो, त्यो त कार्यकर्ताले गर्ने हो, फाइनल त कार्यकर्ताले गर्ने हो।
तर त्यहाँसम्म पुग्नका लागि फेरि उहाँको सदस्यता भन्ने कुरा त महत्त्वपूर्ण रह्यो नि होइन। मानौँ तपाईँहरूले भनौँ न, तपाईँहरूले या अझ प्रष्टसँग भन्ने हो भनेदेखि पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई असुरक्षित महसुस गर्नुभयो भनेदेखि त सदस्यता नै नो भनेर भन्न सक्ने स्थिति पनि त छ नि होइन?
होइन, हामी सुन, मैले एउटा तपाईँलाई एउटा कुरो के बताउँ भने अहिलेको नेकपा एमालेमा केपी ओलीले कसैसँग डराएर अवैधानिक तरिकाले कसैलाई रोक्नुपर्ने अवस्था छैन।
होइन,
अहिले एमालेभित्र 2-4% को जान्दिनँ होइन, किनभने अब हामीले सबै मान्छे ठिकै छन् भन्ने पनि केही केही मान्छे इन्टेन्सनली एमालेभित्र पनि एमालेलाई दुरुपयोग गर्ने मान्छे होलान् होइन। तर आम रूपमा भन्नुहुन्छ भने यो पार्टीको नेतृत्व केपी ओलीले गर्नुपर्छ, अहिले पनि केपी ओलीले गर्नुपर्छ भन्ने कुरोमा सहमति छ। र यो नेतृत्व गर्ने र पद भन्ने कुरो फेरि फरक हो। पदलाई कसरी मिलान गर्ने भन्ने कुरो त्यो नेतृत्वले गर्ने हो, नेतृत्वको प्रस्ताव आउनुपर्छ। त्यहाँदेखि मैले तपाईँलाई भन्दैछु, अध्यक्षले हामीलाई के भन्नुभएको छ बैठकमा भने यसको निकास, जस्तो मैले तपाईँलाई यसको सवाल के हो भने विद्या कमरलाई या चाहिँ पूर्व राष्ट्रपतिज्यूलाई एमाले भित्र क्रियाशील गराउने कि नगराउने विवाद यहाँ रहेन क्या। तपाईँ मेरो कुरो बुझिरहनु भएको छैन। विवाद के हो भने एउटा संवैधानिक राष्ट्रपतिले फेरि कुनै एउटा पार्टीमा बसेर क्रियाशीलतापूर्वक नेतृत्व गर्ने कुरो हामी जुन सिस्टममा गइरहेको छौँ त्यो सिस्टमको इथिक्सले दिन्छ दिँदैन, त्यसको प्रभाव
मैले तपाईँको त्यो कुरा बुझेरै तपाईँलाई अघि मैले प्रश्न गरेँ र फेरि पनि गर्छु, सुन्नु न, फेरि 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 तपाईँलाई प्रश्न गर्दैछु कि त्यो तपाईँको पार्टीको मात्रै कुरा रहेन होइन भनेर तपाईँले जो भनिरहनु भएको छ, त्यसो भए अरू पार्टीसँग सल्लाह गर्ने भनेर अघि नै सोधिसकेँ यहाँलाई।
हामी सुन, हामी त्यो होइन, तपाईँलाई मैले त्यो भनेको छु, त्यो फरक कुरो हो,
या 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 तपाईँहरू हुन्छ नि संविधानले रोकेको छैन आउनका लागि, या अब संविधान नै संशोधन गरेर रोक्ने खालको व्यवस्था चाहिँ गर्नुपर्छ।
छैन छैन
मात्र विद्यादेवी भण्डारीको कुरा गरिनँ कि मैले, होइन, पूर्व राष्ट्रपतिहरूको सवालमा संविधान नै संशोधन गरेर बाटो नै छेकिदिने यो कुरामा चाहिँ अब बस यतातिर चाहिँ जान सक्छ भन्ने आशय हो तपाईँको?
कुरो हो यो। सुन्नुहोस्, यो तपाईँको तपाईँले भनेको सुन्नु, म दुईवटा कुरो भनौँ, म दुईवटा कुरो पहिले पहिले क्लियर हुनुहोस् तपाईँ। फर्स्ट राष्ट्रपति हाम्रो होइन यादवजी, उहाँ फर्केर आउनु भएन त यो डिबेटको आवश्यकता परेन होइन। अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले फर्केर आउने आशय व्यक्त गर्नुभयो र फेरि पनि म तपाईँलाई भन्छु यो एमालेको इन्टर्नल विषयवस्तु मात्र रहेन। पर्सन विद्यादेवी भण्डारी हाम्रो पार्टीको नेता हुन सक्ने बोनाफाइड मान्छे हो। उहाँको क्षमता, उहाँको योग्यता, उहाँको क्रियाशीलता, उहाँको इमान्दारिता, उहाँको कार्यकर्ताप्रतिको ममता, स्नेह, कार्यकर्ताको उहाँप्रतिको सम्मान, यसमा कुनै फरक छैन। हेर्नुहोस्, डिबेटै छैन। डिबेट के हो त भन्दाखेरि हामी यो देशको सबैभन्दा प्रभावशाली पार्टी हौँ होइन, यो देशको अहिले पनि नेतृत्व गरिरहेको पार्टी हौँ। 36 सालदेखि यो देशमा वैचारिक नेतृत्व गरिरहेको पार्टी हो र भोलि यो देशमा हामी होइन पूर्ण नेतृत्व गरेर यसलाई चाहिँ समाजवादमा लान्छौँ भन्ने उद्देश्य बोकेका पार्टी हौँ। त्यसले हामीले यो कुरो कुनै पनि निर्णय गर्दाखेरि त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय इम्प्याक्ट के पर्छ, पब्लिकको
मैले अघि नै सोधिसकेँ कि तपाईँहरू अरू पार्टीसँग छलफल गर्दै हुनुहुन्छ, सल्लाह गर्दै हुनुहुन्छ, होइन?
अर्को अरू पार्टी भन्न नि मैले सुन्न,
यो तपाईँले अघि भन्नुभयो नि यो त एमालेको मात्रै विषय होइन, यो आज पो विद्यादेवी भण्डारीको कुरा भयो होइन, हो त्यही सोधिरहेको छु।
होइन होइन, यो आइडियोलोजीको विषय हो।
त्यो भएर त्यही भएर
आइडियोलोजी अरू चल सुन्नु, हामीले आइडियोलोजीको कुरो गर्दा अरू पार्टीसँग भन्ने कुरो हुँदैन नि त।
होइन, तर
सोसाइटीमा यसको इम्प्याक्ट के पर्छ, नेपालको नेसनल पोलिटिक्समा यसको इम्प्याक्ट के पर्छ, नेपाल देशमा यसको इम्प्याक्ट के पर्छ, अरू अन्तर्राष्ट्रिय स्तरका डेमोक्रेटिक कन्ट्रीहरू, अरू देशहरू, अरू मित्र राष्ट्रहरूको इम्प्याक्ट के पर्छ, यो सबै कुरालाई हेरेर गर्ने कुरो हो क्या यो।
अब कहिलेसम्म गरिसक्नुहुन्छ?
अब हामीलाई अध्यक्षले भन्दाखेरि पर्सिको बैठकभन्दा अगाडि एउटा धारणा आइसक्छ भन्नुभएको छ। हामी विधान अधिवेशनभन्दा अगाडि त्यो कुरो गर्छौँ। तपाईँले अघि प्रश्न सोध्नु, विधान अधिवेशनमा उहाँको प्रवेश हुन्छ कि हुँदैन, त्यसको निर्गोल त के हुन्छ भने योभन्दा अगाडि हाम्रो विधान अधिवेशनमा हामीले उहाँलाई बोलाएर गणतन्त्रको प्रतीक भएर पुरस्कृत गरेका थियौँ, याद छ तपाईँलाई?
तपाईँले गोदावरीमा गर्नुभएको थियो,
गोदावरी गरेका थियौँ। त्यसले विधान अधिवेशन लाने नलाने त ठुलो कुरै भएन, अतिथिको रूपमा बोलाउन सकिन्छ, पार्टिसिपेन्सको बारेमा निर्णय गर्न सकिन्छ।
तर विधान महाधिवेशन प्रतिनिधिको रूपमा चाहिँ के
तर हो त्यो प्रतिनिधिको रूपमा लानको लागि त के हुनु पऱ्यो भने पहिलो तपाईँ पहिले सैद्धान्तिक रूपमा तपाईँ सहमति केमा आउनु पऱ्यो भने, फैसला तपाईँ के हुनु पऱ्यो भने पूर्व राष्ट्रपतिले होइन एक्टिभ पोलिटिक्स गर्नुहुन्छ, पार्टी पोलिटिक्स गर्नुहुन्छ भन्ने कुरोमा हाम्रो पार्टीको डिसिजन हुनु पऱ्यो।
त्यसपछि लाने हो। जब हामी त्यो कुरो गर्दैनौँ भने
त्यो हुने बुझेँ मैले, हुने सम्भावना कतिको देख्नु भएको छ, नहुने कस्तो छ? तपाईँ पार्टीका बैठकमा त्यहाँ हुन्छ नि, आफै बोलेर आफै बसेर सबै नेताहरूका त्यो मनोभावहरू सबैको बुझेर आउनुभएको होइन नेता हो तपाईँ, कस्तो के छ भन्नुहोस् त सम्भावना चाहिँ?
हेर्नु सम्भावना
विद्यादेवी भण्डारी एमालेको सदस्य अब हुनुहुन्छ कि हुनुहुन्न त्यसो भए?
सुन्नुहोस् न, मैले त तपाईँ घुमाइ फिराइने एउटै कुरो गर्नुहुन्छ। सुन्नुहोस्, म भन्दैछु यो सैद्धान्तिक सुन्नु, यो सुन्नुहोस्, विद्यादेवी भण्डारी पर्सनल तपाईँलाई सदस्य हुने कि नहुने भन्ने कुरो ठुलो कुरो होइन।
होइन, मान्छेलाई तपाईँहरूले यति बेलाको सबैभन्दा ठुलो कुरै त्यही भएको छ कि होइन, धेरैको चासो नै त्यही छ र मैले यो घुमाइ फिराइ भन्नुभयो, मैले यो सोधिरहेको छु कि।
तपाईँले सुन्नु, तपाईँले दुईवटा कुरो, तपाईँले दुईवटा दुईवटा कर्णबाट कुरो म तपाईँलाई भन्छु। एज ए विद्यादेवी भण्डारी कुनै विवादै होइन बाबा, होइन? तर उहाँ संवैधानिक राष्ट्रपति भई, त्यो पनि दुई दुई कार्यकाल राष्ट्रपति भइसकेको मान्छेलाई फर्काएर कुनै एउटा राजनीतिक पार्टीको सक्रिय राजनीतिमा एक्टिभ गराउनु हुन्छ कि हुँदैन, प्रश्न, यो प्रश्नको निर्कोलले नै यो कुरो निर्णय गर्छ।
अन्त त्यो निर्क्योलका लागि चाहिँ मैले अघि सोधेँ नि, सबै नेताहरूको त्यो अधिकांशको मनोभाव कस्तो छ के छ भनेर मैले सोधेँ।
मैले तपाईँलाई भन्न, यस कुरोमा मनोभाव बताइदिन्छु म तपाईँलाई। यस कुरोमा तपाईँलाई अध्यक्षले यो बोल्नुभयो त्यो बोल्नुभयो जो बाहिर चर्चा छ बेकार कुरो हो, नम्बर एक। नम्बर दुई, के हुन्छ भने बैठकमा त खुलस्त कुरो गरिन्छ नि, बैठकमा त खुलस्त कुरो हुन्छ होइन। हामीले बैठकमा जे जे छलफल भयो सबै तल लाने कुरो हुँदैन, यो गलत कुरो, मैले गरे पनि अर्कोले पनि गलत कुरो हो। के भने बैठकको निर्णय सार्वजनिक गरिन्छ होइन, असल नियत त त्यो हो। त्यसले गर्दाखेरि तपाईँलाई के भने अध्यक्षले जिस्टमा हामीलाई भन्नुभएको कुरो के हो भने यसको निर्कोल हामी गर्छौँ भनिसकेपछि निर्कोल आउन्जेल हामी कुर्छौँ। त्यो निर्कोल फेरि तपाईँलाई सडकमा आउँदैन, त्यो निर्कोल त बैठकमा आउँछ नि।
तपाईँ चाहिँ व्यक्तिगत रूपमा विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्किनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुँदैन भन्ने पक्षमा हुनुहुन्छ?
मेरो दुईवटा कुरो सुन्नुहोस्, म तपाईँलाई बडो प्रश्न भनौँ। अहिले मैले ठ्याक्कै मनस्थिति बनाइसकेको थिएँ, तर मेरो व्यक्तिगत कुरो भन्नुहुन्छ भने नेपालको क्रान्ति, चिनको क्रान्ति र भारतको क्रान्ति फरक फरक हो। भारतमा बुर्जुवा पार्टीहरूको नेतृत्वमा क्रान्ति भएको हो, जहाँ कम्युनिस्ट पार्टीको नोमिनल पार्टी थियो, नको बराबर थियो। खास गरिकन सोभियत रुस र बेलायतको बिचमा हिटलरको विरुद्धमा मोर्चा भएपछि भारतको कम्युनिस्ट पार्टीले हतियारै राखिदियो। उसले रुसको नजरियाले मात्रै हेऱ्यो, आफ्नो देश नजरियाले हेरेन। त्यसले गर्दा भारतको कम्युनिस्ट पार्टी अहिलेसम्म इस्ट्याब्लिस हुन नसकेको कारण त्यो राष्ट्रवादी आन्दोलनमा उसको भूमिका राम्रो रहेन भन्ने भयो। चिनको क्रान्ति कम्युनिस्ट पार्टीले गरेको, कम्युनिस्ट पार्टीको नेतृत्वमा, अरू सोकल्ड उसैले क्रिएट गरेका पार्टी बाहेक कम्युनिस्ट पार्टीको नेतृत्व हो। हाम्रो स्थिति के हो भने हामी सुरुदेखि नै हाम्रो देशको आफ्नो कुरोलाई बढी ध्यान दिएर हिँडेका हौँ, राष्ट्रियताको कुरोमा हामी लड्दै आएका हौँ। र हाम्रो देशको क्रान्ति अनि के हो भने मैले भने 36 सालदेखि वैचारिक रूपमा कम्युनिस्ट पार्टीको लिडरसिप, तर व्यवहारिक रूपमा हामीले 46 सालको आन्दोलनमा गणेश माझीलाई अगाडि सार्यौँ, 62-63 सालको आन्दोलनमा चाहिँ नि गिरिजा बाबुलाई अगाडि सार्यौँ होइन। तर वैचारिक नेतृत्व कम्युनिस्टहरूको रह्यो, होल्ड कम्युनिस्टहरू रह्यो। त्यस कारण संविधान बन्दाखेरि संविधानमै के कुरो उल्लेख गरियो भने समाजवादको ओरिएन्टेसन भन्ने उल्लेख गरियो। अर्थात् हाम्रो आन्दोलन भनेको संयुक्त आन्दोलन हो, संयुक्त आन्दोलन हो। त्यसले गर्दाखेरि हामीले यो निर्णय गर्दाखेरि होइन, यो निर्णय गर्दाखेरि हाम्रो आन्दोलनको रूप, हाम्रो अहिले देशको वस्तुगत स्थिति होइन, अनि तपाईँलाई हामी जुन बाटोमा गइरहेको छौँ त्यसको अन्तर्राष्ट्रिय मान्यता, त्यसले गर्ने प्रभाव, नेपालको राष्ट्रिय राजनीतिमा गर्ने प्रभाव, त्यसको के प्रभाव पर्छ, यो सबै कुरोलाई हेरेर निर्णय गर्नुपर्ने हुन्छ। यो व्यक्तिको निर्णय होइन।
होइन, तपाईँको व्यक्तिगत चाहिँ के छ भनेर सोधेँ मैले।
सुन, त्यो सुन, मैले भन्न
तपाईँ चाहिँ उहाँ आउनु हुन्छ भन्ने पक्षमा कि हुँदैन? तपाईँले जो पृष्ठभूमि पनि भन्नुभयो होइन, अन्तर्राष्ट्रिय जो केही उदाहरणहरू पनि दिनुभयो,
मलाई सुन, मलाई सोध्नुहुन्छ भने मलाई सोध्नु व्यक्तिगत रूपमा विद्या भण्डारी नेकपा एमालेमा आएर क्रियाशील हुँदाखेरि पार्टीलाई फाइदा छ, लस छैन होइन। र किनभने उहाँ त्यो परीक्षामा पास भइसक्नु भएको छ। रह्यो के, उहाँ आएर अध्यक्ष हुनुहुन्छ होइन यो सोध्नुहुन्छ भने अध्यक्ष केपी ओलीको विकल्प अहिले होइन, उहाँ होइन।
किन?
किनभने दृष्टिकोणको सवालले, क्रियाशीलताको सवालले, नेतृत्वको सवालले होइन, सबै कुरोमा केपी ओली अब्बल हुनुहुन्छ।
तपाईँ अघि एकदम क्यापेबल भन्दै हुनुहुन्थ्यो नि विद्यादेवी भण्डारीलाई, अनि त्यस्तो मैले अघि नै सोधेको थिएँ, त्यस्तो क्यापेबल मान्छेलाई किन रातो कार्पेट नबिछ्याएको, किन ताली नपड्काएको हो, स्वागत किन नगरेर भनेर अघि नै मैले सोधेको थिएँ कि।
तपाईँले सुन्नु न, सुन्नु, क्यापेबलको कुरोमा तपाईँले क्यापेबल भनेको दुईवटा कुरो हुन्छ, पार्टी नेतृत्वभित्र आउने कुरो र पार्टीको मेन नेतृत्वभित्र आउने कुरो, दुईवटा कुरो फरक कुरो। मैले के भन्दैछु भने विद्या र केपी संयुक्त भएको नेकपा एमाले नै पर्फेक्ट नेकपा एमाले हो, यसमा दुई मात्रै छैन।
तर एमालेको फर्स्ट मान्छे केपी ओली नै होइन,
अहिले त केपी ओली नै हो, अरू अल्टरनेट छैन।
विद्यादेवी भण्डारीले सक्नुहुन्न त्यो हो,
सक्नुहुन्न भन्दा पनि सुन्नुहोस्, सक्नुहुन्न भन्दा पनि अहिलेको स्थिति दुई तिनवटा कुरो हेर्नुहोस्। एउटा त के भने 8-10 वर्षदेखि उहाँ अलिकति पोलिटिक्सबाट एलुफ पनि हो होइन, विभिन्न कुरो हुन्छ। र अर्को कुरो क्यापेबिलिटीको कुरो गर्ने हो भने क्यापेबिलिटीमा त केपी ओली वैचारिक रूपमा वैचारिक नेता त केपी ओली हो नि,
विद्या भण्डारी होइन।
विद्या भण्डारी वैचारिक नेता होइन नि केपी ओलीको अनुपातमा। त्यसले गर्दाखेरि किनभने मदन भण्डारीकै पालामा पाँचौँ महाधिवेशनमा पार्टीको कार्यनीति प्रस्तोता त केपी ओली हो। मदन भण्डारीको डेथपछि जनता बहुजनवादको झन्डा बोकेर हिँडेको त केपी ओली हो। विद्या उहाँको सहयोगी हो, मूल सहयोगी हो।
अब पनि बस्ने हो भनेदेखि, आउने हो भनेदेखि सहयोगीका रूपमा बस्नका लागि तयार भएर आउनुहोस्, नभएदेखि एमालेको अध्यक्षको कुर्सी नै ताकेर आउने हो भनेदेखि चाहिँ बाटो बन्द हो।
पहिले त्यो पनि होइन, त्यो पनि होइन। सुन्नुहोस्, पहिले फेरि त तपाईँ यसलाई सच्याउनुहोस्। सुन्नुहोस्, नेकपा एमाले डेमोक्रेटिक पार्टी हो। नेकपा एमाले सर्वसम्मत भएन भने इलेक्सनमा जान्छ, प्रतिस्पर्धामा जान्छ। पहिलो कुरो डिसिजन गर्नुपर्ने कुरो, पहिलो डिसिजन कहाँ हो भने संवैधानिक राष्ट्रपतिले कुनै एउटा पार्टीको एक्टिभ पोलिटिक्समा आउनुहुन्छ कि हुँदैन, नम्बर 1 भनौँ। त्यो डिसिजन पछि त्यो डिसिजनमा आउनु हुँदैन भन्ने भएपछि त सक्यो, टपिकै सक्यो नि, हुँदैन भने सक्यो।
अब अध्यक्षतिर त्यतातिर नपुगौँ होइन,
पहिले पहिले पहिला पहिला मलाई भनिदिनुहोस्। त्यसपछि आउनुहुन्छ भन्यो भने विद्यादेवीलाई लिडरसिपमा इस्ट्याब्लिस गर्नुपर्छ, दुईवटा मत होइन। अब लिडरसिपभन्दा विद्यादेवी अध्यक्षमै आउने भने केपी र विद्यादेवीको उहाँको पूर्व राष्ट्रपतिको सहमति, हाम्रो अध्यक्ष र उहाँहरूबिचको सहमति भएर आयो भने एउटा कुरो, विमतिका साथ यदि उहाँ आउनुभयो भने होइन, उहाँको लागि अध्यक्षको पद केपी ओलीले छोडिदिनुहुन्छ भन्ने कुरो, छोड्नुपर्छ भन्ने कुरा कार्यकर्ता मान्यता हुँदैन।
त्यही भएर होला होइन, यो
त्यसपछि प्रतिस्पर्धा हुनसक्छ, उहाँले मान्नु भने प्रतिस्पर्धा हुनसक्छ, प्रतिस्पर्धा उत्रिनु त पाइयो नि, मान्छे आउनु पाइयो नि, पाइएन र
प्रतिस्पर्धामा उत्रिनु हो भनेदेखि होइन त्यति बेला। तर अब फेरि मान्छेहरूले त्यो भन्दै गर्दाखेरि भीमरावललाई सम्झन्छन् कि,
होइन। विद्यादेवी र भीमरावलमा फरक छ। भीमरावल र विद्यादेवी, भीमरावललाई पार्टीले यो हामी सेन्टिमेन्टल कुरो मात्रै गर्छौँ, भीमरावलको भूमिकालाई हेर्नुपर्छ। संसदीय व्यवस्थामा संसदको हुइप बहुत ठुलो कुरो होइन र। भीमरावलले बारम्बार हुइप उल्लङ्घन गर्नुभएको छ। पार्टीले चाहिँ नि ठिक गरे बेठिक गरे अलग कुरो, तर पार्टीले डिसिजन गरेर बहिष्कार गर्ने भनेको छ र उहाँ नेकपा एमालेको सांसद भएर रोस्टरमा गएर बोल्न जानुभएको छ। त्यो त कुरो त फरक छ नि होइन। भीमरावललाई महाधिवेशनमा हामी सबैले रिक्वेस्ट गऱ्यौँ, के पनि रिक्वेस्ट गर्नुभयो, तपाईँ उपाध्यक्षमा लड्नुहोस्, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ लड्नुहोस्। उहाँले मान्नु भएन, म अध्यक्षमा लड्छु भन्नुभयो, अध्यक्षमा लड्नुभयो, हार्नुभयो। भोलि त्यस्तै कोही मलाई मन लागेर म अध्यक्षमा लड्न पाऊँ, म लड्न पाउँछु नि, हाऱ्यो भने हार स्वीकार गर्नु पऱ्यो, जित्यो भने अध्यक्ष चलाउनु पऱ्यो।
तर केपी शर्मा ओली एमालेको अध्यक्ष रहिरहँदाखेरि आँट गर्नेहरू भनौँ न, अध्यक्षका लागि आँट गर्नेहरू पार्टीबाटै किनारा लाग्नुपर्छ भनेर भन्छन्, त्यो भएर अरूले आँट गर्ने त्यो सम्भावना पनि नरहला नि।
होइन, म तपाईँलाई एउटा कुरो बताउँ, त्यसको कारण के होला त? केपी राक्षस भएर होला र? यसको अर्थ कार्यकर्ताको सपोर्ट केपी ओलीलाई भएर होला नि त, होइन र? केपी ओलीले बन्दुक देखाएको छ नि त, मान्छेलाई मारेको छ नि त। यहाँ उदाहरण स्टालिनको दिइन्छ, रुसको कम्युनिस्ट पार्टी जस्तो हाम्रो कम्युनिस्ट पार्टी, हाम्रो कम्युनिस्ट पार्टी लाल सेना छ, सेना हाम्रो मातहत छ, फरक छैन। त्यसले गर्दाखेरि यो पकमफुसे कुरो, केपी ओलीले सत्य कुरो ल्याएका छन्, केपी ओलीले पार्टीलाई जोगाउन लडाइँ लडेका छन् र केपी ओलीले पार्टीलाई जोगाउनको लागि लडाइँमा विजय प्राप्त गर्दै गएका छन्। कुरो त्यो।
त्यही भएर हो अहिले यो 70 वर्ष उमेर हद होइन, दुई कार्यकालको कुरा थियो नि, अब केपी ओलीको विकल्प छैन भनेर है, त्यो
त्यो मात्रै होइन।
केपी ओली
सुन्नु, यो 70 वर्षीय दुई कार्यकाल हुने टेक्निकल कुरो हो। त्यसलाई सैद्धान्तिकृत जुन हिजो गऱ्यौँ हामीले, त्यो हाम्रो गल्ती हो।
हिजोका दिनमा गल्ती गरेकै हो 70 वर्ष भनेर त्यो कसलाई त्यति बेला चाहिँ कसलाई रोक्नु थियो, छेक्नु थियो या के गर्नु थियो र होइन, कसलाई रोक्नु पर्ने थियो, छेक्नु पर्ने थियो भन्ने छ।
हिजो सुन्नुहोस्, हिजो म तपाईँ होइन, म होइन, स्वाभाविक हो, सुन्नुहोस्, तपाईँको म बताउँछु। हिजो के भने तपाईँलाई क्षमता भए पनि नभए पनि लिस्टोमा टाँसिरहने खालको स्थिति वातावरणलाई क्रस गर्नको लागि त्यो कुरो ल्याइयो।
कसका लागि भने के क्षमता नभएका को थिए ताकि
सुन्न, अब होइन, नेपालको कम्युनिस्ट आन्दोलनमा के देखिएको छ? आज प्रचण्डजी कति वर्ष हुनुभयो होइन, कम्युनिस्ट आन्दोलन कुरो हुने के अरे हाम्रो मोहन विक्रम सिंह हुनुहुन्छ, उहाँको पार्टी कहाँ छ थाहा छैन, तर उहाँ अध्यक्ष अध्यक्ष नै हुनुहुन्छ, महासचिव महासचिव हुनुहुन्छ होइन। त्यसले कुरो के हुन्छ भने नि तपाईँलाई हिजो हामीले हिजो त्यो कुरो त तपाईँलाई एक वर्ष अगाडि नै हामीले हटाइसक्यौँ, आज हटायो र बहस आज गरेर हुन्छ र?
होइन हटाउनु हो, तर किन ल्या भने के मैले किन ल्या के त्यो किन राखे के त्यो 70 वर्ष उमेर हद भनेर
सुन, हिजो सुन हिजोको परिवेशमा सुन हिजोको परिवेशमा त्यसको आवश्यकतालाई महसुस गरियो होइन।
के कारणले भनेर सोधेँ कि त्यो 70 वर्ष उमेर त्यो नराखे भए हुन्थ्यो नि त, किन चाहिँ त्यो आवश्यकता महसुस गर्नुभयो?
सुन्नु सुन्नु त्यतिखेरको सुन्नु सुन्नु सुन्नु
त्यस्तो डर लाग्दा को को मान्छेहरू थिए एमालेमा ताकि ती मान्छेहरू ला होइन तिनीहरू त 70 वर्षपछि पनि रहिरहन्छन्, फलानु चाहिँ रहन पाउँदैन भन्ने खालको त्यो डरले काम गर्यो के।
सुन्नु डर लाग सुन्नु सुन्नु न, त्यो कुरो सुन्नु, त्यो कुरो हामीले पार्टी एकताभन्दा अगाडि नै ल्याएका हौँ होइन। माओवादीसँग पार्टी एकता भयो, हामी कम्युनिस्ट पार्टी बन्यौँ, त्यहीँ त्यो रियल भयो। हामी फेरि माले भयौँ। हामीले पोहोरको अधिवेशनमा, महाधिवेशनमा हामीले बकायदा र सेन्ट्रल कमिटीको बैठक बसेर त्यसलाई निर्णय गरेर त्यसलाई माथिहरूमा प्रस्ताव पास गरेर हामीले हटाइसक्यौँ। तर हिजो के को लागि ल्यायो भन्ने कुरोको व्याख्या
होइन त्यो त जनता सुन्नु न, जनताले या एमालेकै नेता कार्यकर्ता जो तपाईँहरूसम्मको पहुँच राख्दैनन् होला, साधारण कार्यकर्ता जो एमालेको हुन्छ नि, वडा तहका तल्लो तहका, साँच्चै त्यो आफूलाई एमाले भन्दा गर्व गर्छन्, तर उनीहरूलाई लाग्छ कि हिजो चाहिँ किन ल्यायो होला अनि आज चाहिँ किन हटायो होला होइन।
सुन्नुहोस् न, एउटा कुरो तपाईँ सुन्नुहोस् न, कुनै पनि टेक्निकल कुरोहरू कुनै पनि पार्टीले समयको परिवेशमा निर्णय गर्छ, निर्णय परिवर्तन गर्छ होइन, आवश्यकताले गर्ने हो। यो कुनै चाहिँ सिद्धान्तसँग जोडिएको कुरो होइन,
अहिले यसरी भन्दा भयो कि तपाईँहरूलाई भन्न चाहिँ अलि अप्ठ्यारो होला के होला, केपी शर्मा ओलीका लागि हो 70 वर्ष उमेर हद हटाएको, 2 वर्ष कार्यकाल हटाएको, त्योभन्दा अरू केही पनि होइन।
होइन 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 होइन। सुन्नु सुन्नु सुन्नु, केपी शर्मा ओलीको लागि मात्रै होइन। सुन्नुहोस्, कुरो के हो भने अहिले हाम्रो बुझाइमा के छ भने तथ्यले के पुष्टि गर्यो भने उमेरले मान्छेले लिडरसिप गर्न सक्ने कुरो होइन रहेछ। रोगी भएको भए, काम गर्न नसक्ने भइदिएको एउटा कुरो। अर्को कुरो तपाईँको उमेर चाहिँ नि अहिले चाहिँ नि उमेरको चाहिँ नि बढिरहेको छ होइन, अनि तपाईँ चाहिँ त्यसलाई चाहिँ नि तिमी 70 वर्षको भयो, अब तिमी काम गर्न सक्ने छौ, त्यही पनि तिमी घरतिर जाऊ भने सरकार जागिर हो र रिटायर्ड हुने। तर यो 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 कुरो हामीले हिजो जे सोच बनाएर गऱ्यौँ त्यो सोचको आधारमा त्यो सोच आजको परिवेशमा फिट खाएन र हामीले चेन्ज गऱ्यौँ। अब र सुन्नुहोस् सुन्नुहोस्, होइन त्यो सुन्नु न, त्यो होइन नि, म त होइन त्यो सुन्नु, म तपाईँलाई बताउँछु, सुन्नु, त्यो मेरो विचार हो।
किनकि फेरि एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई नै बनाउनु पर्ने छ, विकल्पै छैन भन्दै हुनुहुन्छ तपाईँ।
तर कसैलाई विकल्प छ भन्ने लाग्छ भने 70 वर्ष पुगेका होइन, पुगेर रिटायर्ड हुन खोजेका अरू रिटायर्ड हुनुपर्ने त धेरै छन् नि त्यहाँ। 70 वर्षकोले त केपी ओली मात्रै होइन, लेयरै रिटायर्ड हुन्छ।
अन्त हिजोको दिनमा तपाईँहरू जति बेला 70 या 65 को हाराहारी पुगिसक्नु भएको थिएन होइन, त्यति बेला त्यो 70को बार त्यो लगाइदिँदाखेरि गुज्जब हुन्छ भन्न लाग्यो।
पहिले पहिले मलाई भन न, मलाई
आज यसो हेर्दाखेरि तपाईँले अहिले भनेको जस्तो हुन्छ नि, एउटा लेयर नै पो छ। हामी त यो बार हुने हो भनेदेखि त पुरै बेरोजगार जस्तो कि होइन, के गर्ने अब?
मेरो
फेरि नेपालमा कस्तो भनेदेखि अब त्यो राजनीतिबाट रिटायर भइसकेपछि अब आफ्नो त्यो पूर्ववत काम या केही गर्ने त्यो पनि चलन छैन होइन, अन्तिम अवस्थासम्म भए पनि त्यो राजनीति त्यही नै छ।
त्यो पनि सुन्नु सुन्नु, सबै मान्छेलाई एकै खालको तुलना गर्नु हुँदैन। तपाईँ मलाई एउटा कुरो बताउनुहोस्, मान्छेले तर्क गर्दाखेरि केपी ओलीको क्यापेबिलिटीमा तर्क गर्नु पऱ्यो नि त। केपी ओलीको निर्णय क्षमतामा, केपी ओलीको पार्टी सञ्चालन गर्ने सवालमा, पार्टीको केपी ओलीको राष्ट्रियता सवालमा, केपी ओलीको सैद्धान्तिक ज्ञानको सवालमा, केपी ओलीले ड्राइभ गर्न सक्ने र नसक्ने भन्ने सवालमा डिस्कसन हुनुपर्छ क्या। त्यहाँ त डिस्कसन छैन, होइन? अब यो 70 वर्ष तपाईँले जुन भन्नुभयो केपी ओलीलाई हटाइयो भने होइन, अरूलाई पनि हटाइयो त, अरूलाई आएर लडाइँ भयो नि त। अध्यक्ष लड्न त हामी कहाँ रोक्छौँ त? अब रोक्छ त? लाग्छ कसैलाई केपी ओली चाहिँ अनफिट छन् भने लडाइँ भयो नि त, प्रतिभा गरे भएन, प्रतिभा गरे रोकिएन।
भनेको अरू कोही होला केही होला भनेर चाहिँ यसो छिर्के हान्ने, बार लगाउने, तर आफ्ना लागि चाहिँ त्यो जति बेला पनि खोल्नका लागि
त्यो सुन, त्यो आफूलाई त्यो सुन, त्यो
आफू अनुकूल बनाउने या कसैले रोक्दैन कसैले छेक्दैन, होइन?
सुन्नु न, सुन्नु, त्यसमा कुरो के हुन्छ सुन्नुहोस्। नेकपा एमालेमा केन्द्रमा पुगेका मान्छेहरू अत्यधिक मान्छेहरू 30-40 वर्षमा राजनीति गरेर भुइँबाट उठेका मान्छेहरू छन्, आफ्नो जीवनलाई बलिदान दिएर रिस्क लिएर आएका मान्छेहरू छन्, ज्यान जोखिम पारेर आएका मान्छेहरू छन्, त्याग र तपस्या गरेर आएका मान्छेहरू छन्। ती कोही पनि केपी ओली या विद्या भण्डारी या ईश्वर पोखरेल जस्ता हली गोठाला होइनन्। हामी दिमागै नभएका छौँ त त्यहाँ, हामी भिजनै नभएका मान्छेहरू छौँ त, हामी केपी ओलीको पछाडि सती जाने मान्छे हौँ त होइन। राष्ट्र निर्माणमा, पार्टी सञ्चालनमा चाहिँ नि केपी ओलीको आवश्यकता छ, केपी ओलीको लिडरसिप आवश्यकता छ। यो मेरो बुझाइ हो, होइन?
यति हजुर ठिक छ।
फर्स्ट म्यान अहिले केपी ओली नै हो, मेरो बुझाइ हो।
यति बेला यो लिडरसिपको कुरा गर्दाखेरि कि त पार्टीको त अब तपाईँहरूले त्यही देखिरहनु भएको छ, त्यही देखेर अब जस्तो अर्को पार्टीले पनि, जस्तो काङ्ग्रेसले पनि देशकै जो कार्यकारी नेतृत्वका लागि उहाँलाई नै अगाडि सार्यो, होइन? तर यति बेला चाहिँ नि फेरि होइन केपी शर्मा ओली होइन, होइन उहाँले सक्नुहुन्न भनेर केहीले भनिरहेछन्। जस्तो अघि नै मैले यो कार्यक्रमको पृष्ठभूमिमा भने डाक्टर शेखर कोइरालाको दौडधुप चलिरहेछ, होइन?
सुन्नु न,
उहाँ अमरेश कुमार सिंहले हाकाहाकी भन्नुभएको छ कि डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्री बनाउनका लागि हामी कसरत गरिरहेछौँ भनेर।
ठिक छ, सुन्नु न,
अब उहाँहरूको मात्रै होइन कुरा, मैले यता जो सामाजिक सञ्जालको पनि भने है, सामाजिक सञ्जालमा पनि केपी शर्मा ओलीका प्रति आजभन्दा केही वर्ष अगाडि जुन प्रकारको वाह वाइ देखिन्थ्यो नि, अहिले त्यो पुरै त्यो डाउन भएको जस्तो देख्छौँ।
त्यो क्रेज घटाएछ भन्नु।
तपाईँहरूको आँखाले के देख्छ थाहा छैन।
सुन्नु सुन्नु सुन्नुहोस्, दुईवटा कुरो म तपाईँलाई यसमा दुईवटा कुरो बताउँछु। एउटा कुरो, जतिखेर देशमा एकदम नैराश्यता छाएको थियो, होइन, यो देशमा केही गर्न सकिन्छ भन्ने स्फूर्ति केपी ओलीले दिएका हुन्। राजनीति पुरा नैराश्यता छाएको बेलामा केपी ओलीले केही कुरोहरू ल्याउनु भयो, होइन। त्यसपछि केपी ओली प्रधानमन्त्री हुनुभयो, धेरै दिन टिक्न सक्नु भएन। म तपाईँलाई दुई चारवटा क्वेसन गर्न चाहन्छु, तपाईँलाई म गर्छु। यो देशमा भिजन कसैले ल्याएको छ भने एमाले बाहेक केपी ओली बाहेक कसले ल्याएको छ मलाई बताइदिनुहोस्। के केमा एउटा मान्छेको सामाजिक सुरक्षाको कुरो गर्नुहुन्छ भने एउटा मान्छेको एउटा बच्चा आमाको गर्भमा रहेदेखि मृत्युसम्मको सुरक्षाको ग्यारेन्टी प्रोग्राम कसले ल्यायो? आज गाउँ गाउँमा जुन विकास जुन लहर चलेको छ, तपाईँ कुन गाउँको मलाई थाहा भएन, मलाई तपाईँ गाउँकै होला, होइन?
मेरो दोलखा हो।
हामी तराईका मान्छेहरू जेठ असाढ महिनापछि कट्टु लाएर हिँड्न गाह्रो थियो। चप्पल लाउने कुरो छोडिदिनुहोस्, जुत्ता र प्यान्ट लाउने कुरो छोडिदिनुहोस्। आज गाउँ गाउँमा साउन भदौ महिनामा सर गाडी चढेर मान्छे जान्छन्। त्यो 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 भिजन ल्याउने मान्छेको सुन्नु न,
तपाईँले अब जे जे भन्दै हुनुहुन्छ, मैले त्यो पूर्वानुमान गर्न सक्छु कि यो सबै केपी शर्मा ओलीको भिजन हो, होइन? तपाईँले भन्न खोजे त्यही नै हो, होइन? मैले विषयमा रोकेँ। यदि त्यस्तै थियो र हो भने त नि त्यो सामाजिक सञ्जालमा वा के वा हुनुपर्ने, होइन, वा कि वा हुनुपर्ने, चोक चोकमा हुन्छ नि मान्छेहरूले, चोक चोकमा चिया पसलमा त्यहाँ मान्छेले केपी शर्मा ओली केपी शर्मा ओली भनिरहनु पर्ने।
म बताउँछु कारण छ, त्यसको कारण छ। मैले त्यसको सुन्नुहोस् न, म त यसको पनि म उदाहरण दिन्छु तपाईँलाई।
तर अहिले तपाईँ जस्तो तपाईँ आफूले कतिको अनुभूत गर्नुहुन्छ, हुन त यो ठ्याक्कै क्यामेराको अगाडि त्यसरी भन्न तपाईँहरूलाई गाह्रो हुन्छ, त्यो म बुझ्दछु, होइन? तर चोक चोकमा चिया पसलमा आजभन्दा केही वर्ष अगाडि केपी शर्मा ओली केपी शर्मा ओली भनेर जो भन्नेहरू थिए नि, आज त्यति धेरै नाम सुन्न चाहँदैनन्। यो किन त भनिदिनुहोस् त, यदि त्यस्तो हो तपाईँले भने जस्तो भनेदेखि त
सुन्नुहोस्, म तपाईँलाई बताउँछु, यसको जवाब म दिन्छु तपाईँलाई। आज 6 महिना अगाडि जे थियो त्योभन्दा आज घटेको छ, आज क्रेज बढेको छ। तपाईँ त्यो हेर्नुहोस् न, मात्रा हेर्नुहोस् न, हेर्नुहोस् न, मात्रा हेर्नुहोस् न।
बढ्यो अहिले।
तपाईँ सामाजिक सञ्जालको कुरो गर्नुहुन्छ भने एउटा मान्छेले 1000 पठाउन सक्छ, त्यसले मूल्याङ्कन गर्नु न, धरतीबाट मूल्याङ्कन गर्नुहोस्। धरतीलाई मूल्याङ्कन गरेर नेकपा एमालेको प्रभाव तल घटेको छ कि बढेको छ, जनताको यहाँ बढेको छ कि घटेको छ,
मैले ती जनताको नै कुरा गरेँ अघि, जस्तो चोकमा चिया पसलमा भने नि त्यहाँ त्यो
सुन्नुहोस्, हो सुन चोक, त्यो चोकमा चिया बस्दा तपाईँले विरोध मात्रै गरेको मात्रै सुन्नुहुन्छ, समर्थन गरे पनि मान्छे नि त्यहाँ।
होइन, कोही कोही जस्तो एमालेका नेता कार्यकर्ताहरूले समर्थन पनि गर्छन्, तर
त्यो सुन सुन यो वर्गीय समाज हो, यहाँ विभिन्न वर्गका मान्छे छन्, सबका आफ्ना स्वार्थ छन्, आफ्ना भिजन छन्, भिजन अनुसार गर्छन् त, गर्दैनन् र?
अब हामी कुराकानीको अन्त्य अन्त्यतिर छौँ। अघि मैले डाक्टर शेखर कोइरालाको सन्दर्भ जोडेँ होइन। अब केपी शर्मा ओलीले अब यति समयसम्म चाहिँ मैले सरकारको नेतृत्व गर्छु, त्यसपछि शेरबहादुर देउवा, उहाँले नेपाली काङ्ग्रेस पनि भन्नुहुन्न कि होइन, शेरबहादुर देउवालाई भनेर भनिरहनु भएको छ।
स्वाभाविक हो। सुन्नुहोस्,
अब व्यक्तिले व्यक्तिलाई हस्तान्तरण गर्ने त्यो के होला कसो होला एउटा पाटो रह्यो होइन, तर चुनौती केपी शर्मा ओलीका अगाडि या भनौँ तपाईँहरूका अगाडि, एमालेका अगाडि, जो सरकारको नेतृत्व एमाले गरिरहेछ, व्यापक देखियो होइन। डाक्टर शेखर कोइरालाको दौडधुप भन्नुहोस् या अरू अरूको भन्नुहोस् या तपाईँको पार्टीमा जो म सक्रिय भएँ भनेर भन्नुभयो कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कुरा गर्नुहोस् होइन,
तपाईँहरूलाई एउटा कुरो बताउँ। पहिलो कुरो, विद्या भण्डारी या पूर्व राष्ट्रपति हाम्रो पार्टीभित्र च्यालेन्जिङ होइन, यो बेकारको तर्क हो। उहाँले आफ्नो भिजन अगाडि सार्नुभयो, पार्टीले त्यसको बारेमा दृष्टिकोण बनाउँछ। विद्या भण्डारी पार्टीको निर्णयलाई मानेर आजसम्म उहाँ पार्टीको निर्णयलाई उल्लङ्घन गरेको उहाँको इतिहास छैन। पार्टीको निर्णयलाई उहाँले मान्नुहुन्छ। विद्या भण्डारी टपिक्स यो बेकारमा यो अनावश्यक उछाल्ने कुरो केही आवश्यकता छैन। रह्यो दोस्रो कुरो शेखर कोइरालाजीको, त्यो हाम्रो सवाल होइन, त्यो कङ्ग्रेसको सवाल हो। काङ्ग्रेस पार्टी कस्तो पार्टी हो त्यहाँभित्र त्यो सुन्नु न, होइन होइन सुन्नु सुन्नु पहिले सुन्नु न, तपाईँले एउटा कुरो सुन्नुहोस्, तपाईँले डेमोक्रेसी नर्म्सलाई बुझेर कुरो गरौँ।
काङ्ग्रेसको भन्दा नि शेरबहादुर देउवाको होला होइन। तपाईँ भनौँ न, तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्रीले हस्तान्तरण गर्ने त शेरबहादुर देउवालाई,
सुन्नुहोस्, डेमोक्रेसीमा दलको नेता प्रधानमन्त्री बन्छन्, पार्टी अध्यक्ष र दलको नेता दुइटै शेरबहादुर भएको हुनाले त्यो शेरबहादुर नै हुन्छ कि दलको नेता उसले काङ्ग्रेसले प्रयोग अर्को चेन्ज गरेर आयो भने त्यो अर्को हुन्छ, त्यो त उसले दलले पहिले चेन्ज गर्नु पऱ्यो नि नेता।
दलको नेता, त्यही भएर त मैले भन्दैछु नि, जस्तो संसदीय दलको नेता, काङ्ग्रेस संसदीय दलको नेतालाई या काङ्ग्रेसलाई होइन कि तपाईँहरूले बारम्बार भनिरहने र प्रधानमन्त्रीले भनिरहने चाहिँ शेरबहादुर देउवा, शेरबहादुर देउवा।
अनि अहिले शेरबहादुर सुन्नु न, अहिले सुन्नु सुन्नु एउटा कुरो होइन, कङ्ग्रेसको सुन्नु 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 मेरो कुरो, कङ्ग्रेसको अध्यक्ष को हो, सभापति को हो, सभापति को हो, कङ्ग्रेसको संसदलको नेता को हो, उहाँ नै हो।
अनि त्यो त अहिलेको कुरा होइन, अझै समय छ। सभापति भन्नुहुन्छ उहाँहरूले शेरबहादुर देउवा, यति बेला उहाँ नै हो।
सम्झौता गर्दाखेरि कसले सिग्नेचर गरेका छन्?
त्यही त मैले भन्दैछु कि त्यहाँ
सुन्नु, सम्झौतामा के लेखिएको छ? अहिले नेकपा एमालेको संसदलको नेता केपी ओलीको नेतृत्वमा सरकार बनाउने र यति समयपछि नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउपाको नेतृत्वमा सरकार हस्तान्तरण गर्ने भन्ने जब छ सम्झौतामा, अनि त्यो केपी ओलीले के भन्ने, शेरबहादुर देउपा नभनेर के भन्ने? यस्ता यो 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 यो
तपाईँहरूलाई सुन्नु न, तपाईँहरूलाई डाक्टर शेखर कोइरालाको दौडधुपले अलिकति पनि चिसो बसाएको छैन।
केही गर्दैन, छैन, केही गर्दैन, केही गर्न सक्नु उहाँले। उहाँले आफ्नो पार्टीभित्र लड्नु पऱ्यो नि पहिले। काङ्ग्रेस पार्टीले समर्थन फिर्ता लियो भने काङ्ग्रेस पार्टीले समर्थन फिर्ता लिने होला नि त, शेखर कोइरालाले फिर्ता लिएर हुँदैन होला नि त। त्यो काङ्ग्रेस पार्टीको आन्तरिक झगडा हो, त्यो उहाँहरूले सल्टिदियो, हामीलाई त टाउको दुखाइ किन गर्नु पऱ्यो र? अब तपाईँ एउटा कुरो बताउनुहोस्, बिनासिती विवाद खडा गरिदिने विद्यादेवी भण्डारी सहित जोड दिएका छन्, जोडा छैनन्?
उहाँ विद्यादेवी भण्डारीकोमा जानुभयो होइन, कुराकानी भयो,
जानुभयो। एउटा सुन्नु, एउटा पूर्व राष्ट्रपति पोलिटिक्समा इन्भल्भ भएको मान्छे हिजो राष्ट्रपति हुँदा पनि जान्थे, अरू भए पनि विभिन्न मान्छे गएका छन्, विभिन्न मान्छे विभिन्न उहाँ राष्ट्रको चाहिँ नि एउटा राष्ट्रको त्यत्रो तहमा पुगेको मान्छे, राजनीतिक प्राणी, विभिन्न प्राणी व्यक्तिसँग छलफल त हुन्छ त। तर त्यहाँ अशोक के अरे उयो डाक्टर शेखर कोइरालासँग सँगै गएका मान्छे, उसका मान्छेले त भनेको छ नि त हाम्रो सरकार सम्बन्धी कुनै कुरो भएन भएर। मिडियाहरूले उछाल्ने कुरो त अब त्यो तपाईँ अमरेशको कुरो गर्नुहुन्छ, तपाईँ
उहाँले त भन्नु नै भयो त सिधै। उहाँ
who is Amresh तपाईँलाई थाहा छैन?
अहिले काङ्ग्रेसको नेता होइन, तर काङ्ग्रेसको मात्रै नेता हुन्न थियो कि योभन्दा अगाडि।
सुन्नु न, सुन्नु सुन्नु त,
यस्तै जो सत्ता समीकरण फेरबदल या राजनैतिक समीकरण कहीँ कतै केही हुँदाखेरि, कहीँ कतै केही हुँदा उहाँको त्यो शक्ति कस्तो भन्ने त तपाईँलाई नै थाहा छ नि।
मैले बुझेँ कताबाट, त्यो पनि थाहा छ नि तपाईँलाई, त्यो कताबाट सुन्नु, कताबाट त्यो पनि तपाईँलाई थाहा छ नि, कसको शक्ति लिएर कसको आड लिएर उहाँ बोल्नु थाहा छ नि तपाईँलाई।
फेरि कसको भन्नुहोस् त,
त्यो तपाईँले मैले भन्नु पर्छ, तपाईँ के पत्रकारिता गर्नुहुन्छ त्यसो किन?
होइन भन्नुहोस् न। तपाईँले उता उता
होइन, तपाईँलाई थाहा छैन त्यो कुरो, थाहा छैन?
तपाईँले मेरो पत्रकारिताका विषयमा जो प्रश्न उठाएर नि तपाईँले सम्भवतः मेरो मुखबाटै बोलाउन खोज्नुभयो होला, तपाईँको मुखबाट सुन्न खोजिरहेको छु कि म।
सुन्नु मेरो, अनि त्यो दुनियाँलाई थाहा भएको कुरो हो।
कतिपय कुरो के हुन्छ नि दुनियाँ भन्दैछु त म,
कहाँ भनिदिनुहोस् न त्यति। ल मैले जानिनँ, ल भनिदिनुहोस् त कहाँबाट। ल मैले पत्रकारिता के गर्नुहुन्छ भने मैले जाने।
ऊ दक्षिणबाट परिचालित मान्छे हो, एकदम एकदम स्पष्ट हो।
ए दक्षिण भारतको भन्नुभयो।
र तपाईँलाई के चुच्चे नक्सापछि भारत चिडिएको छ। केपी ओलीको राष्ट्रवादी अडानले गर्दा हैन यो देशमा रजाई गर्न खोज्ने विदेशी शक्तिहरू चिडिएका छन्। तपाईँलाई थाहा छ आज अफ्रिकाको हालत के भयो? गरिब देश हो अफ्रिका, सुन र युरेनियम त खानी छ नि त, हाम्रो झन् युरेनियम आएको छ, पेट्रोल खानी पत्ता लगाएको छ, सबै रजाई गर्न खोज्दैछन्, खोज्दैनन्। त्यसको लागि त राष्ट्रवादी शक्ति यहाँ कमजोर हुनु पर्यो।
त्यसो भए यति बेला केपी शर्मा ओली नेतृत्वको सरकारलाई ढाल्नका लागि भारत लागि परेको छ हो, सिधा भन्दा त्यही हो
केपी ओली कमजोर। मैले सुन्नुहोस् न, तपाईँलाई सुन्नुहोस् न, सुन्नु न, देशी विदेशी शक्तिहरू जो देश हाम्रो देशमा लुटखचोट गर्न चाहन्छन्, हाम्रो देशलाई डोमिनेसन राख्न चाहन्छन्, ती सबैको किर्किरा केपी ओली हो।
होइन? अघि अमरेश कुमारको नाम लिँदा तपाईँले भारतको कुरा गर्नुभयो, त्यो भएर यति बेला अमरेश कुमार सुन्नु न, अमरेश कुमारको जो
होइन अमरेश सुन्नु न, अमरेश कुमार व्यक्ति हो क्या, होइन?
तर तपाईँले भारतसँग जोड्नुभयो नि फेरि होइन? म व्यक्ति, एकजना व्यक्तिलाई तपाईँ कहाँसँग जोड्नुभयो भने भारतसँग जोडिदिनु भयो कि तपाईँहरूले फेरि,
मैले किन जोडेँ भने तपाईँले एउटा कुरो भन्नुभयो, उहाँ एक्लै हुँदाखेरि पनि उहाँ यी सब कुरोमा कसरी लाग्नुहुन्छ तपाईँलाई थाहा छ भनेर भने, उहाँ लगाएको लागे होइन कि लगाइएको व्यक्ति हो, उहाँको ड्युटी त्यही हो नि, स्वाभाविक हो नि।
अन्त त्यो भारतसँग जोड्नुभयो तपाईँले भनेपछि यति बेला भारत केपी शर्मा ओली नेतृत्वको सरकार ढाल्न लागि परेको छ हो।
सुन्नु न, मैले सुन्नु तपाईँलाई एउटा कुरो, तपाईँलाई एउटा कुरो सुन्नु, तपाईँलाई एउटा कुरो के बताउँ भने, तपाईँलाई एउटा कुरो के बताउँ भने, यो भारत भनेको चाहिँ नि बडा विशालतम देश हो।
त्यसो भए त्यो बुझाइ छ तपाईँहरूको। अमरेश कुमारको जो क्रियाशीलतालाई तपाईँले भारतसँग जोडिसकेपछि मैले सोधेको प्रश्न।
तपाईँहरू म बोर्डरको मान्छे हो, त्यहाँ तपाईँलाई के भने सबै शक्तिहरू नेपालमा, गाउँका शक्तिले पनि नेपालमा खेल्न खोज्छन् क्या। भारत भनेको भारत केन्द्रीय सरकारै मात्रै जोडिएन, त्यहाँभित्रका विभिन्न शक्तिहरू, विभिन्न शक्ति केन्द्रहरूको नेपालमा चलखेल छ।
हजुर,
त्यसमध्ये त्यो शक्ति केन्द्रहरूसँग टर्म भएको मान्छे अमरेश हो। यसमा त ओपन कुरो हो नि।
अब मैले कुराकानी टुङ्ग्याएँ, तर टुङ्ग्याउँदा टुङ्ग्याउँदा एउटा चाहिँ सोध्न मन लाग्यो है। हामीले यो कुराकानीमा धेरै विद्यादेवी भण्डारीको त्यो सन्दर्भ उल्लेख गऱ्यौँ। विद्यादेवी भण्डारीलाई पछिल्लो समयमा जो उहाँ चीन भ्रमणमा जानुभएको थियो, जुन प्रकारको त्यहाँ आतिथ्यता भयो उहाँको, चीनले चाहिँ विद्यादेवी भण्डारीलाई अगाडि बढाउन खोज्या हो र ओलीसँग चाहिँ, प्रधानमन्त्री ओलीसँग चाहिँ न भारत खोज्छ न चीन खोज्छ, त्यो भएर अब यहाँ जति नै दह्रो खुट्टा टेके पनि केही हुनेवाला छैनहरूले भनेर भन्छन्। यो चाहिँ के हो यति भनिदिनुहोस् अनि सक्छौँ हामी।
म तपाईँलाई बताउँ, प्रधानमन्त्री भएपछि चीन यात्रा जुन हाम्रो प्रधानमन्त्रीको भयो, त्यसमा सम्मानमा के कमी थियो? थिएन नि। त्यसै बिआरआई सम्झौतादेखि लिएर विभिन्न कुरोलाई ओके गरियो। चीन बेखुस हुनुपर्ने कारण केही छैन। रह्यो के भने विद्यादेवी भण्डारी राष्ट्रपति हुँदाखेरि चीनको राष्ट्रपति पनि यहाँ आउनुभएको थियो। उहाँका केही कुरोहरूसँग उनीहरू प्रभावित पनि थिए र उहाँसँगसँगै नेकपा एमालेको डेलिगेट्सहरू गएका छन्। तपाईँलाई बताउँ, हाम्रो पार्टीको विदेश विभाग प्रमुख जानुभएको छ, सँगसँगै त्यही भ्रमणमा गभर्मेन्टको मन्त्री जानुभएको छ। यहाँबाट जाँदाखेरि नै उहाँ एउटा सरकारको रिकग्निसन बोकेर जानुभएको छ। पूर्व राष्ट्रपतिज्यू चीन जाँदाखेरि पूर्व राष्ट्रपतिको मात्र मान्यता लिएर बोकेर जानुभएको छैन, उहाँसँग सरकारको मन्त्री गएको छ, होइन?
चीन ठिक छ, चीन नेपालमा कम्युनिस्ट पार्टीहरू बिचको एकता चाहन्छ, तर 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 केपी शर्मा ओली एमालेको अध्यक्ष रहन्जेलसम्म त्यो सम्भव छैन भन्ने उसको बुझाइ छ, मान्छेहरूको भनाइ है, त्यो उसको बुझाइ छ।
स्वाभाविक कुरो हो। सुन्नुहोस्,
किनकि योभन्दा अगाडि नै एमाले र माओवादी बिच एकता भएको थियो, तर त्यो एकता टिक्न सकेन, किनकि त्यहाँ प्रचण्ड र केपी शर्मा ओली हुनुहुन्थ्यो होइन पहिलो तहमा।
तपाईँलाई
तर अब ती सबैलाई अटाउन सक्ने भनेको चाहिँ विद्यादेवी भण्डारी हो, त्यो भएर चीनले अगाडि बढाएको हो भनेर भन्छन् होइन।
सुन्नु न, सुन्नुहोस्, त्यसको सवालमा म एन्सर तपाईँलाई गरौँ। तपाईँको पेट दुखेको छ, टाउकोमा भिक्स तलेर त निको हुँदैन होला नि। तपाईँ हाम्रो डिबेट कहाँको हो, हामी त्यहाँबाट सुरु गरौँ। पहिले मैले एउटा कुरो, पूर्व संवैधानिक राष्ट्रपति पोलिटिक्समा डाइरेक्ट आउनु भएन, यो डिबेट हो। डिबेट विद्या भण्डारीको कुरो होइन। तपाईँलाई म बारम्बार भन्दैछु, बेकारमा त्यो कुरो चाहिँ हाम्रो पार्टीभित्र खेल्नको लागि उठाइएको कुरो। डिबेट जहाँ हो त्यहाँ डिबेट कुरो गर्नुपर्छ, नम्बर 1।
नम्बर 2, तपाईँलाई एउटा कुरो, चिनियाहरूको इतिहास, उनीहरू अति धेरै नेसनलिस्ट छन् र चिनिया कम्युनिस्ट पार्टी माओसेतुङको रुसको कम्युनिस्ट पार्टीसँग भएको डिबेट पनि के हो भने रुसले भने भने म चल्दिनँ, मेरो देश आफ्नै स्वतन्त्र हो भन्ने। तर उसले नेपालको स्थितिमा एउटा चाहना राख्नु, नेपालका लेफ्टहरू सबै एकजुट हुन् भन्ने चाहना राख्नु एउटा कुरो, तर उसले होइन, उसले खेल्दैन पनि।
तर खेल्दैन होइन?
र अर्को कुरो, र हाम्रो पार्टीको बारेमा, हाम्रो देशको बारेमा हामी चिनिया कम्युनिस्ट पार्टीको निर्देशनलाई मान्दैनौँ, हामी आफै सक्षम छौँ।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमाले पोलिट ब्युरो सदस्य सुमन प्याकुरेलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।